संविधानमा विशेष व्यवस्था भएका अधिकारी बाहेक अन्यको हकमा सम्पत्ति जाँचबुझ नरोकिने सम्पत्ति छानबिन आयोगको प्रष्टीकरण। मध्यपूर्वको तनावले निम्त्याएको असरपछि काठमाडौँमा घर निर्माणको लागत बढ्दै सामग्रीको मूल्य वृद्धि तथा इन्धन र ढुवानी खर्च मुख्य कारण। केही संचार माध्यमका गेट अघि शंकास्पद रूपमा गाडी पार्किङ गरिएको घटनाप्रति पत्रकार महासंघको आपत्ति। संचारकर्मीलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएको गतिविधि स्वीकार्य नहुने रासोपाको भनाई। बांगलादेशमा बाढी पहिरोका कारण 51 जनाको मृत्यु, 10 लाख बढी नागरिक प्रभावित। र नेपाली क्रिकेट टोली र जर्सी बीच पहिलो एक दिवसीय अभ्यास खेल जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
सम्पत्ति छानबिन आयोगले संविधानमा विशेष व्यवस्था भएका अधिकारी बाहेक अन्यको हकमा सम्पत्ति जाँचबुझ नरोकिने बताएको छ। सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश आएको केही दिनपछि आयोगले सूचना जारी गर्दै संविधानमा विशेष व्यवस्था भएका व्यक्ति बाहेक अरूको सम्पत्ति छानबिन अघि बढाइने बताएको हो। आयोगले सर्वोच्च अदालतको बहालवाला र पूर्व न्यायाधीश तथा बहालवाला र पूर्व सैनिक अधिकारीको हकमा मात्रै जाँचबुझ स्थगित भएको र अन्यको हकमा खुला रहेको जानकारी दिएको हो। राजनीतिक र अन्य पदाधिकारीको हकमा सम्पत्ति विवरण सङ्कलन, छानबिन र प्रतिवेदन पेश गर्ने समेतको काममा उक्त आदेशबाट रोक लगाएको भन्ने नदेखिएको आयोगको भनाइ छ। सर्वोच्च अदालतले अन्तरिम आदेशमा कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु भनी आदेश दिएको थियो। छानबिन आयोगले भने कसैलाई पनि भनी सङ्केत गरिएका व्यक्तिहरू संविधानमा विशेष व्यवस्था भएका व्यक्ति मात्रै हुने दावी गरेको हो।
काठमाडौँ स्थित केही संचार गृहका गेट अघि शंकास्पद रूपमा गाडी पार्किङ गरेर आवागमनलाई प्रभावित पारिएको घटनाप्रति नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। आज बिहान कान्तिपुर मिडिया ग्रुप, अनलाइन खबर र हिमालय टेलिभिजनको कार्यालयको प्रवेशद्वारमा शंकास्पद रूपमा सवारी पार्किङ गरिएको थियो। सोही घटनालाई लिएर पत्रकार महासंघले शंकास्पद रूपमा गाडी पार्किङ गरी त्यहाँ कार्यरत पत्रकारलाई संचारकर्ममा जान अवरोध र आतंक सृजना गरिएको जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले जारी गरेको विज्ञप्तिमा पार्किङको घटनालाई निन्दनीय र रहस्यमय भन्दै तत्काल छानबिन गर्न र दोषीमाथि आवश्यक कानूनी कार्यवाही गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराइएको छ। ती सवारी क्रेनको सहायताले हटाइएको थियो। यसैबीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पार्किङको घटना सार्वजनिक भएपछि केही मानिस प्रहरीको सम्पर्कमा आएको र तिनीहरूले आफ्नो गाडी लिएर गएको बताएको छ। कार्यालयका प्रमुख एसएसपी सुरेश काफ्लेले सम्पर्कमा आएकाहरूको पहिचान गरी नियमअनुसार कार्यवाही गरिने जानकारी दिएका छन्।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभिन्न सञ्चार माध्यमका कार्यालय बाहिर सवारी साधन शङ्कास्पद रूपमा राखिएको र यस सम्बन्धमा आम सञ्चार माध्यममा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीलाई निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएको रासोपाको भनाइ छ। शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन भएको रासोपाले विज्ञप्तिमा उल्लेख गरेको छ। महामन्त्री विपिन कुमार आचार्यले रासोपा सदैव पूर्ण प्रेस स्वतन्त्रता, नागरिकको सुसूचित हुन पाउने मौलिक अधिकार र स्वतन्त्र पत्रकारिताको पक्षमा दृढतापूर्वक उभिएको भन्दै जुनसुकै प्रवृत्तिका अवाञ्छित क्रियाकलाप स्वीकार्य नहुने बताएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो एक वर्षको अवधिमा काठमाडौँमा घर निर्माण लागत उल्लेख्य रूपमा बढेको छ। निर्माण व्यवसायीका अनुसार अघिल्लो वर्ष 90 लाख रुपैयाँमा बन्ने घर बनाउन अहिले करिब 1 करोड 7 लाख रुपैयाँसम्म खर्च हुन थालेको छ। मध्यपूर्वको जारी तनावका बीच निर्माण सामग्री, विशेष गरी इँटा, विद्युतीय तार तथा अन्य सामग्रीको मूल्य वृद्धि, इन्धन र ढुवानी खर्च बढ्दा त्यसको प्रभाव निर्माण क्षेत्रमा देखिएको हो। कान्तिपुर कर्मी कृष्णा प्रसाईले तयार पारेको एक सामग्री कान्तिपुर सविस्तारमा।
अमेरिका इरान बीचको युद्धका कारण इन्धनको मूल्य बढेसँगै उपभोग्य वस्तुहरूको भाउ बढेको छ। विगत एक वर्षमा घर निर्माणको खर्च पनि उल्लेख्य बढेको निर्माण व्यवसायीहरूले बताएका छन्। काठमाडौँमा 800 वर्गफिट क्षेत्रफलको जग्गामा 2.5 तले घर निर्माण गर्न हाल करिब 1 करोड 7 लाख रुपियाँ लाग्ने होम कन्स्ट्रक्सन सेवा प्रदान गर्ने कम्पनी नेटिभ बिल्डर्सका संस्थापक गणेश केसीले बताए। एक वर्ष अघिसम्म यो खर्च 90 लाख रुपियाँ आसपास मात्र रहेको उनले बताए।
यो अनुमानित लागतमा टायल, ढोका, झ्याल र रङरोगन सहितको सामान्य फर्निसिङ खर्च जोडिएको छ। निर्माण व्यवसाय तथा सरकारी तथ्याङ्क अनुसार घर निर्माण लागत झन्डै 14% बढेको छ। निर्माण सामग्रीको मूल्य बढे पनि श्रमिकको ज्याला भने खासै नबढेको केसीले जानकारी दिए। उनका अनुसार हाल अदक्ष कामदारले दैनिक 1200 रुपैयाँसम्म र दक्ष कामदार डकर्मी सिकर्मीले दैनिक 2000 रुपैयाँ ज्याला पाउने गरेका छन्। काठमाडौँ उपत्यका बाहिर विशेष गरी तराई क्षेत्रमा ढुवानी खर्च कम हुने तथा नदीजन्य सामग्री र इँटा सहजै उपलब्ध हुने भएकाले घर बनाउन केही सस्तो पर्ने केसीले बताए। राष्ट्रिय तथ्याङ्क कार्यालयले पनि अमेरिका इरान युद्धपछि निर्माण सामग्रीको मूल्यमा तीव्र वृद्धि भएको जनाएको छ। तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार निर्माण सामग्रीको सूचीमा रहेका अन्य वस्तुको तुलनामा इँटाको मूल्य सबैभन्दा धेरै वृद्धि भएको छ। इँटाको मूल्यमा देखिएको 13.41% यो वृद्धि इतिहासकै सबैभन्दा उच्च हो। घर निर्माणमा धेरै खर्च इँटामै जाने गर्दछ। इँटामा निर्माण बजेटको झन्डै 10.89% खर्च हुने भएकाले घर तथा साना पूर्वाधारको लागत धेरै बढेको अध्ययनले देखाएको छ। सफा इँटा भट्टा रूपान्तरण कार्यक्रम अन्तर्गत परम्परागत इँटा भट्टा सञ्चालनमा लगाइएको वातावरणीय प्रतिबन्ध र मुख्य सिजनमा भएको उच्च मागका कारण बजारमा इँटाको अभाव देखिएको छ। तथ्याङ्क कार्यालयको अध्ययन अनुसार निर्माण कार्य बढी हुने मुख्य सिजन पुसदेखि वैशाखसम्म इँटा भट्टाहरूले माग नै धान्न सकेका छैनन्। तर इँटा व्यवसायीहरू भने यो निष्कर्ष मान्न तयार छैनन्। विगत एक दशकदेखि इँटाको मूल्यमा खासै परिवर्तन नभएको उनीहरूको दावी छ। नेपाल इँटा उद्योग महासंघका अध्यक्ष कृष्णप्रसाद अवालका अनुसार 2072मा इँटाको मूल्य प्रतिगोटा 15 देखि 17 रुपैयाँ थियो। गत वर्ष मनसुनको अफ सिजनमा यो मूल्य घटेर प्रतिगोटा 13 रुपैयाँसम्म पुगेको थियो। मुख्य सिजनमा इँटाको मूल्य पुनः बढेर प्रतिगोटा 15 रुपैयाँको हाराहारीमा पुगेको अध्यक्ष अवालले बताए। अमेरिका इरान युद्धका कारण इन्धनको मूल्यमा भएको वृद्धिले इँटाको मूल्यमा कुनै असर पारेको छैन। उनले भने, नेपालको इँटा उद्योग पूर्ण रूपमा मौसमी प्रकृतिको छ। मनसुन र बाली भित्र्याउने समय असारदेखि कार्तिकसम्म अफ सिजन मानिन्छ। यस अवधिमा परम्परागत भट्टाहरूले उत्पादन बन्द गर्छन् र कामदारहरू आफ्नो गाउँ फर्कन्छन्। नेपालमा सामान्यतया कार्तिकदेखि वैशाखसम्मको समयलाई निर्माणको मुख्य सिजन मानिन्छ। काठमाडौँ उपत्यकामा सञ्चालित लगभग सबै इँटा उद्योगले अहिले जिगज्याग प्रविधि प्रयोग गरिरहेकाले उत्पादन लागत नबढेको अवालको भनाइ छ। जिगज्याग इँटा पोल्ने एक बढी कुशल र तुलनात्मक रूपमा कम प्रदूषक प्रविधि हो। इँटा बाहेक बिजुलीको तार, कंक्रिटका सामग्री, जीआई पाइप, एल्युमिनियमका सामग्री र अन्य सामग्रीको मूल्यमा पनि अमेरिका इरान युद्धपछि तीव्र रूपमा मूल्य वृद्धि भएको छ। 28 फेब्रुअरीमा सुरु भएको अमेरिका र इरान बीचको युद्धका कारण इन्धनको मूल्यमा तीव्र वृद्धि भएको हो। द्वन्द्व सुरु भएको 3 महिनाभित्रै नेपालमा पेट्रोलको मूल्य 38.21% बढेर प्रति लिटर 217 रुपैयाँ पुग्यो भने डिजलको मूल्य 58.45% बढेर प्रति लिटर 225 रुपैयाँ कायम भएको थियो। इन्धनको मूल्य बढेसँगै ढुवानी खर्च पनि झुलियो, जसले गर्दा कच्चा पदार्थ र तयारी वस्तुको मूल्य बढ्न गयो। सबै क्षेत्रमा उत्पादन लागत थपियो। राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन अनुसार निर्माण लागत सूचकाङ्कमा बिजुलीको तारको मूल्य गत वर्षको तुलनामा सबैभन्दा बढी अर्थात् 24.89% वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा तामाको मूल्य बढ्दा तार महँगो भएको प्रतिवेदनमा उल्लेख छ। घर निर्माण क्षेत्रमा करिब एक दशकदेखि सक्रिय केसीले आफ्नो अनुभवमा यस वर्षको जस्तो तीव्र मूल्य वृद्धि कहिले नदेखिएको बताए। महानगरपालिका र नगरपालिकाहरूले लागू गरेका भवन निर्माण सम्बन्धी कडा नियम र मापदण्डका कारण पनि घर निर्माण लागत थप बढेको उनको भनाइ छ। प्रतिवेदनले सिमेन्ट, ढुङ्गा, बालुवा, ग्याबिन तार र रङरोगन लगायतको मूल्य सामान्य वृद्धि भएको देखाएको छ। सिमेन्टको मूल्य 1.30%, ढुङ्गाको 3.17%, बालुवाको 1.02%, ग्याबिन तारको 1.04% र रङरोगनको मूल्य 0.01% बढेको छ। श्रमिकको ज्याला गत वर्षको तुलनामा 2.81% बढेको छ। प्रतिवेदन अनुसार निर्माण सामग्रीको तुलनामा श्रमिक ज्यालामा उतार चढाव निकै कम हुने गर्दछ। साथै नेपालमा मनसुन सुरु हुनुअघिको मुख्य निर्माण सिजन फागुनदेखि चैतसम्मको अवधिमा सामान्यतया दैनिक ज्यालामा वृद्धि हुने गरेको प्रतिवेदनमा उल्लेख छ। केसीले भने, सुरक्षाको पाटो त छँदैछ, घर बनाउनु भनेको जीवनभरको एउटा ठूलो सपना पनि हो। अचेल मानिसहरूमा आकर्षक र राम्रो डिजाइनका घर बनाउने चाहना पनि बढेको छ। यी सबै कारणहरूले गर्दा घर बनाउने लागत बढेको हो। पुसदेखि वैशाखसम्म नेपालमा निर्माण कार्य बढी हुने मुख्य सिजन हो। यसबेला मौसम राम्रो हुने भएकाले निर्माणका गतिविधिहरू तीव्र रूपमा अघि बढ्छन्।
वर्षायाम सुरु हुनु अघि नै आयोजनाहरू सम्पन्न गर्न ठेकेदारहरूबीच तछाड मछाड हुने गरेको छ। त्यही कारण यस अवधिमा इँटाको माग 9.33%, सिमेन्टको 5.04% र बालुवाको माग 3.23%ले बढ्ने प्रतिवेदनमा उल्लेख छ। यद्यपि केही सामग्रीको माग घटेको पनि प्रतिवेदनले औँल्याएको छ। यसले गर्दा हिमपाइपको मूल्य 10.01%, काठको 5.59% र टाइलको मूल्य 9.07%ले घटेको छ।
कान्तिपुर सविस्तार।
वर्षायाम सुरु भएसँगै नेपालमा जापानिज इन्सेफ्लाइटिसको प्रकोप सुरु भएको छ। यसबाट पछिल्ला 20 दिनमा एकजनाको मृत्यु भएको छ, 3 जनामा संक्रमण पुष्टि भएको छ। आगामी दिनमा संक्रमणले प्रकोपकै रूप लिन सक्ने भन्दै सतर्कता अपनाउन स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले मनसुनका समयमा जापानिज इन्सेफ्लाइटिस सहित कीटजन्य रोगको संक्रमण बढ्न सक्ने बताएका छन्। अधिकारीहरूका अनुसार मृत हुने व्यक्ति सुनसरीको इटहरी उपमहानगरपालिकाका 70 वर्षीय पुरुष हुन्। उनले विदेश वा अन्य जिल्लाको भ्रमण गरेका थिएनन्। उपचारका लागि उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। उनलाई मधुमेह र उच्च रक्तचापको समस्या समेत रहेको र भेन्टिलेटरमा राखेर उपचार गराइएको थियो। स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि परिवारको आग्रहमा अस्पतालबाट डिस्चार्ज गरिएको अधिकारीहरूले जनाएका छन्।
काठमाडौँको त्रिपुरेश्वरमा व्हील लक विवादपछि भएको गणेश नेपालीको मृत्युले नगर प्रहरीको भूमिका फेरि विवादमा तानिएको छ। कानूनले नदिएको अधिकार प्रयोग गर्दै बल प्रयोग र नियन्त्रणका गतिविधि गरेको आरोप लागिरहेका बेला नगर प्रहरीको क्षेत्राधिकार स्पष्ट पार्नुपर्ने बहस चर्किएको छ। कान्तिपुर कर्मी गौरव पोखरेलको रिपोर्ट। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफैलाई आगो लगाएका गणेश नेपालीको मृत्युले स्थानीय तह अन्तर्गत परिचालन हुने नगर प्रहरीको व्यवहार र क्षेत्राधिकारको बहस फेरि सतहमा ल्याएको हो। मोटरसाइकलमा चालक बसेकै बेला व्हील लक लगाउने अधिकार नगर प्रहरीको हो कि होइन भन्ने प्रश्न उठिरहेका बेला क्षेत्राधिकार बाहिर गएर नेपाल प्रहरीले जस्तै दंगा नियन्त्रणको अभ्यास र व्यक्तिलाई नियन्त्रणमा लिने सम्मका काम उनीहरूले गर्दै आएको देखिन्छ। बिहिबार दिउँसो राइड कुरिरहेका 25 वर्षीय गणेशको मोटरसाइकलमा व्हील लक लगाइएपछि उनले शरीरमा पेट्रोल खनाएर आगो लगाए। 24 घण्टा नपुग्दै शुक्रबार निधन भयो। नगर प्रहरीले कानूनले तोकेको सीमा भन्दा बाहिर गएर आक्रामक ढंगले बल प्रयोग गरेको यो पहिलो पटक भने होइन। कानूनमा कतै पनि नगर प्रहरीलाई लाठीचार्ज वा धरपकड गर्ने अधिकार दिइएको छैन। वरिष्ठ अधिवक्ता राजु चापागाई भन्छन्, खासमा सडक व्यवस्थापनको विषयमा कुनै समस्या हुँदा समेत ट्राफिक प्रहरीलाई रेफर गर्नुपर्ने हो, तर नगर प्रहरीले व्यवसायीलाई लखेटी लखेटी सामान कब्जा र लछार पछार गर्ने काम गरेको छ, जुन गलत हो। नगर प्रहरीको जिम्मेवारी महानगरपालिकाको काम कारवाहीलाई सहजीकरण गर्ने हो, सम्झाई बुझाई गर्ने हो। नेपालको संविधानले स्थानीय तहले नगर प्रहरीको गठन र व्यवस्थापन गर्न पाउने अधिकार दिएको छ। त्यसअनुसार काठमाडौँ महानगरले बनाएको नगर प्रहरी ऐन 2080मा काम, कर्तव्य र अधिकार स्पष्ट छ। त्यसमा कतै पनि नगर प्रहरीले नागरिकमाथि लाठीचार्ज गर्न पाउने वा नियन्त्रणमा लिन पाउने उल्लेख छैन। यो ऐन समेत बालेन्द्र शाह मेयर बनेपछि मात्र बनेको थियो। त्यसमा नगर प्रहरीको जिम्मेवारी महानगरपालिकाको चल अचल सम्पत्ति, भवन, जग्गा, पार्क, मेसिन, उपकरणको सुरक्षा र संरक्षण गर्ने भनिएको छ। महानगरभित्र हुने सभा समारोह, परम्परा, जात्रा, चाडपर्वको सुरक्षा व्यवस्थापन, बजार तथा सवारी पार्किङ स्थलको रेखदेख र व्यवस्थापन, महानगरपालिकाको सरसफाई सम्बन्धी अनुगमन, नियमन तथा कारवाही, महानगरपालिकाबाट भएका मिलापत्र तथा निर्णय कार्यान्वयन, सार्वजनिक सम्पत्तिको संरक्षण लगायत जिम्मेवारी दिइएको छ। महानगरपालिकाले तोकेका अन्य कार्य गर्ने प्रावधान समेत यसमा समेटिएको छ। तर त्यस्तो काम गर्दा महानगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सम्बन्धित वडाध्यक्ष र विभागीय प्रमुखसँग समेत आवश्यकता अनुसार समन्वय गर्नुपर्ने भनिएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी पूर्णचन्द्र जोशी भन्छन्, नगर प्रहरीले कानून अनुसार बल प्रयोग गर्ने कतै पनि परिकल्पना छैन। यो निकाय विशुद्ध नगरभित्र हुने कामको सहजीकरणका लागि प्रयोग हुने हो। नगरभित्र कुनै विषयलाई लिएर हुल हुज्जत हुँदा वा कुनै एक्सनका विषय हुँदा समेत जनपद प्रहरीलाई बोलाउनु पर्ने हो। शाह मेयर भएका बेला खटिएको नगर प्रहरीले सड़क व्यवसायीलाई लखेटी लखेटी सामान लगेका भिडियोहरू सामाजिक सञ्जालमा समेत भाइरल भएका थिए। त्यसको असर काठमाडौँ बाहिरका पालिकाहरूमा पनि देखियो। वरिष्ठ अधिवक्ता चापागाई भन्छन्, देशको राजधानीको नगर प्रहरीले गरेको कामको सिको अन्यन्त्र पनि हुनु स्वाभाविक नै हो। काठमाडौँ महानगरले 1.5 वर्षमा सड़क व्यवसायीको सामान जफत गरेर मात्र 67 लाख आमदानी गर्यो। त्यसले अन्यन्त्र पनि गलत अभ्यास फैलाउन मद्दत गर्यो। मेयर बनेपछि तिनै सड़क व्यवसायीप्रति निर्मम देखिँदा युवा अभियन्ता यही सहितको टोलीले 2 असोज 2080मा राष्ट्रिय सभागृह अगाडि रहेको मेयर कार्यालयको गेट अघि उभिएर विरोध प्रदर्शन गर्नु पर्यो। त्यसअघि यी रक्षा बम, प्रवीण काफ्ले लगायतको समूहले सड़क प्रदर्शन र धरना दिएको थियो। तर त्यतिले मात्र आवाज सुनवाई नभएपछि यीले मेयरको कार्यकक्ष अगाडि उभिने निर्णय लिएका थिए। 179 घण्टासम्म निरन्तर उभिएपछि महानगर र यी बीच 4 बुँदे सहमति भयो। त्यसमा जफत गरिएका सामान सम्बन्धित धनीलाई फिर्ता र अनौपचारिक क्षेत्रमा हुने व्यापारलाई व्यवस्थित बनाउने लगायतका विषय उल्लेख थियो। तर महानगरले यीसँग गरेको सहमति पूर्ण कार्यान्वयन गरेन। त्यतिबेला नगर प्रहरी बल स्वयंले आफ्ना कर्मचारीले अभद्र व्यवहार गरेको स्वीकार्दै 12 कर्मचारीलाई कारवाही गरेको थियो। 7 जना करारका नगर प्रहरीलाई जागिरबाट हटाइएको थियो भने 5 जना स्थायी नगर प्रहरीलाई निलम्बन गरिएको थियो। सड़क व्यवसायीबारे प्रदर्शनकारी यी सहितको समूहसँग सहमति भए लगत्तै महानगरको नगर प्रहरीले काठमाडौँका कवाड व्यवसायीलाई हटाउने अभियान सुरु गरे। नगरसभा बैठकले आवासीय क्षेत्र बाहेकका स्थानमा मात्र कवाडी राख्ने र व्यवस्थापन गर्ने निर्णय गरेको भन्दै काठमाडौँभरिका कवाडी गोदामलाई हटाउने अभियान नगर प्रहरीले चलाएको थियो। त्यसक्रममा 27 माघ 2081मा नगर प्रहरी र कवाड व्यवसायी बीच झडप हुँदा 3 जना कवाड व्यवसायी र 2 जना नगर प्रहरी घाइते भएका थिए। नगर प्रहरीको टोली डोजर लिएर कवाड संकलन केन्द्र भत्काउन पुगेको थियो। कवाड मजदूरले प्रतिवाद गरेपछि स्थिति नियन्त्रण बाहिर पुगेको थियो। नगर प्रहरीले तत्काल कवाड व्यवसायीलाई हटाउन लिएको नीति विरुद्ध सम्बद्ध संकलक र व्यवसायीले 20 फागुन 2081मा प्रदर्शन गर्दै मेयर शाहले गरिबलाई काठमाडौँमा नबस भनेको आरोप लगाएका थिए। नगर प्रहरीले 9 असोज 2081मा काठमाडौँको बसन्तपुरमा गीत गाएर 13 वर्षीय सुविता खड्काको उपचारका लागि सहयोग संकलन गरिरहेका स्ट्रीट सिंगर मञ्जदरस एमजे तामाङलाई समेत नियन्त्रणमा लिएको थियो। माइक लाउड स्पीकर सहित नियन्त्रणमा लिएको नगर प्रहरीले पछि उनलाई सामग्री सहित छाडिदिएको थियो। त्यसअघि महानगरले सार्वजनिक स्थानमा भिक्षा माग्ने वा माग्न लगाउने कार्य नगर्न भन्दै सूचना जारी गरेको थियो। पछि तत्कालीन मेयर शाह र काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच विवाद भएर 4 महिनापछि गुरागाई कार्यालयमा प्रवेश गर्न खोज्दा नगर प्रहरीले रोक लगाएको थियो। उनी कार्यालयमा हाजिर हुन जाँदा मेयर शाहको निर्देशनमा नगर प्रहरीले गेटमै अवरोध सृजना गरेपछि उपमेयर सुनिता डंगोल र अन्य वडाध्यक्षहरूले सहजीकरण गर्नु परेको थियो। तत्कालीन नगर प्रहरी प्रमुख एवं हालका सांसद राजुनाथ पाण्डे विगतमा सुकुम्बासी बस्ती हटाउने बेला समेत नेपाल प्रहरीले सहयोग नगरेकाले आफूहरूले कुटाई खानु परेको बताउँछन्। प्रहरीले काम नगरेका कारण महानगर प्रहरीले कतिपय विषयमा हेर्नु परेको भन्दै उनले गणेश नेपाली प्रकरणपछि जथाभावी पार्किङ हुन थालेको विषय हेर्न समेत आग्रह गरे।
नयाँ प्रणालीबाट राहदानी छपाई र वितरण कार्य सुरु भएको छ। राहदानी विभागले आज सूचना जारी गर्दै राहदानी वितरण सुरु भएको जनाएको हो। झन्डै 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राष्ट्रिय गौरवको भेरी बवई डाइभर्सन बहुउद्देशीय आयोजनाको दोस्रो चरण अन्तर्गत सिभिल तर्फको कामका लागि चौथो पल्ट आउँदो मंगिरसम्मका लागि म्याद थपिएको छ। आयोजनाको सिभिल तर्फको काम 4 वर्षभित्र सक्ने गरी 6 अर्ब 16 करोड 52 लाख रुपैयाँमा रमण कन्स्ट्रक्सन र चीनको कम्पनीले 2076 श्रावणमा ठेक्का सम्झौता गरेका थिए। चिनिया कम्पनीले सो समयभित्रै काम पूरा नगरेसम्म 2080 मंगिरमा 1 वर्षका लागि दोस्रो पल्ट म्याद थप्यो भने तेस्रो पटक गत भदौमा 7 महिनाका लागि निर्माणको अवधि थपियो। तेस्रो पल्टको म्याद गत वर्ष चैत्र 20 गते सकिएको थियो। तेस्रो पटक पनि काम नसकिएपछि कम्पनीले म्याद थप अनुरोध गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केही दिन यताको निरन्तर वर्षाका कारण आएको बाढी पहिरोमा परि बङ्गलादेशमा कम्तीमा 51 जनाको मृत्यु भएको छ भने 10 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। बाढी पहिरोका कारण राजधानी सहर ढाकासहित देशका अन्य क्षेत्र समेत प्रभावित भएका छन्। विश्वकै सबैभन्दा ठूलो रोहिङ्ग्या शरणार्थी शिविर रहेको कक्स बजार जिल्लाका मात्रै 28 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। सो क्षेत्रमा 10 लाखभन्दा बढी रोहिङ्ग्या शरणार्थी बसोबास गर्दै आएको बताइएको छ। गत साता सोही जिल्लामा बाढीले विद्यालय बगाउँदा केही विद्यार्थी र एक शिक्षकको समेत मृत्यु भएको थियो। एक साताभन्दा अघिदेखि सुरु भएको वर्षा पछिल्ला दिनहरूमा झन तीव्र बनेपछि स्थानीय प्रशासनले बाढी र पहिरोको जोखिमबारे चेतावनी जारी गरेका छन्। उच्च जोखिममा रहेका क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा सारिनुका साथै विद्यार्थीहरूको परीक्षा समेत स्थगित गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले जर्सीसँग पहिलो एक दिवसीय अभ्यास खेल खेलेको छ। जर्सीको ग्रेनविल क्रिकेट ग्राउन्डमा घरेलु टोलीले टस जितेर फिल्डिङ रोजेपछि नेपालले पहिले ब्याटिङ गरेको हो। 30.5 ओभरको खेल सकिँदा नेपालले 2 विकेट गुमाएर 158 रन जोडेको छ। अहिले खेल वर्षाका कारण प्रभावित भएको छ। नेपालले जर्सीसँग पछिल्लो पटक सन् 2010 को डिभिजन 5मा एक दिवसीय खेल तथा सन् 2015मा T20 विश्वकप छनौट खेलेको थियो। आईसीसी क्रिकेट विश्वकप लिग 2 को तयारी स्वरूप नेपालले जर्सीसँग 2 एक दिवसीय अभ्यास खेल खेल्नेछ। जर्सीसँग आगामी बुधबार अर्को एक दिवसीय खेल खेलेपछि नेपालले नेदरल्यान्ड्समा नामिबिया पनि सम्मिलित लिग 2 को त्रिदेशीय सिरिज खेल्नेछ। सो सिरिज जुलाई 21 देखि सुरु हुनेछ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संविधानमा विशेष व्यवस्था भएका अधिकारी बाहेक अन्यको हकमा सम्पत्ति जाँचबुझ नरोकिने सम्पत्ति छानबिन आयोगको प्रष्टीकरण। मध्यपूर्वको तनावले निम्त्याएको असरपछि काठमाडौँमा घर निर्माणको लागत बढ्दै सामग्रीको मूल्य वृद्धि तथा इन्धन र ढुवानी खर्च मुख्य कारण। केही संचार माध्यमका गेट अघि शंकास्पद रूपमा गाडी पार्किङ गरिएको घटनाप्रति पत्रकार महासंघको आपत्ति। संचारकर्मीलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएको गतिविधि स्वीकार्य नहुने रासोपाको भनाई। बंगलादेशमा बाढी पहिरोका कारण 51 जनाको मृत्यु, 10 लाख बढी नागरिक प्रभावित। र नेपाली क्रिकेट टोली र जर्सी बीच पहिलो एक दिवसीय अभ्यास खेल जारी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।